अगाडि बढाउन गइरहेका छौँ। जति पनि साथीहरू हामीसँग इमाला एकाडेमीमा जोडिनु भएको छ, सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै आजबाट हामी कक्षाको औपचारिक रूपमा चाहिँ अगाडि बढाउन गइरहेको मैले जानकारी गराएँ। र आजबाट जति पनि कक्षाहरू हुन्छ डे 1 डे 2 गरेर तपाईँहरूले रेकर्डेड क्लास हेर्न सक्नुहुन्छ। यसको तपाईँहरूले चाहिँ दैनिक रूपमा चाहिँ क्लास हेर्दै जाने कुराहरू हुनसक्छ, त्यसलाई चाहिँ तपाईँहरू कसरी सिस्टममा जोडिने भन्ने सम्बन्धमा केही प्रब्लम भयो भने विष्णु सर तपाईँहरूको टेक्निकल सपोर्टमा जोडिनुहुन्छ। यति भन्दै हामी विषयवस्तुमा अगाडि बढ्छौँ। आजबाट हामीले हेर्ने विषयवस्तु भनेको युनिट 1बाटै कन्टिन्यू रूपमा हामी अगाडि बढ्छौँ। एकाइ 1 रहेको छ। मैले थोरै यसको बारेमा अस्ति पनि जानकारी गराएको थिएँ। एकाइ 1मा रहेको विषयवस्तु भनेको शैक्षणिक योजना, शैक्षणिक व्यवस्थापन, शैक्षिक सामग्री, शैक्षिक सुधार, विद्यालय समुदाय सम्बन्ध। अलि हेभी टपिक जस्तो लाग्न सक्छ, हेभी भए तापनि हामी परीक्षामा प्रश्न सोध्न सक्ने सम्भावित क्षेत्रलाई जोडेर सकेसम्म धेरै विषयवस्तु, धेरै प्रश्नहरूमा हामी यो विषयवस्तुमा छलफल गर्नेछौँ। जस अन्तर्गत आजको हाम्रो कक्षा विशेष गरी शैक्षणिक योजनामा केन्द्रित हुन्छ। आज हामी शैक्षणिक योजना र कक्षाकोठा व्यवस्थापन एकाइ 1 को शैक्षणिक योजनाबाट जोडिएर कक्षालाई अगाडि बढाउनेछौँ। हामी आज विशेष गरी शैक्षणिक योजनालाई हेर्नेछौँ। ठिक छ साथीहरू, सबैजना कलम कपी बोकेर तयार हो कि फर्स्ट पेपर जस्तै ठिकै छ, यसो बसाउन त हेरौँ त भनेर आएको हुँ सर भन्ने पक्षमा त हुनुहुन्न नि है। ल, सबैसँग सादा कपी हुनु पर्यो, कालो पेन हुनु पर्यो, तपाईँको बस्ने पोजिसन सरल सहज हुनु पर्यो, तपाईँलाई लेख्नलाई सरल र सहज हुनु पर्यो। त्यसरी बसेर तपाईँले चाहिँ दोस्रो पत्रको कक्षालाई चाहिँ अगाडि बढाउनु होला। जसका लागि तपाईँसँग बस्दै गर्दाखेरि तपाईँसँग एउटा मिनी टेबल भयो भने अथवा चेयर बेन्च केही छ भनेदेखि तपाईँले चाहिँ आफ्नो पोजिसनलाई स्ट्रङ बनाएर चाहिँ लेख्ने अभ्यास गर्नुभयो भने पक्कै पनि सजिलो हुन्छ। हामी एकाएक हेर्दैछौँ शैक्षणिक योजना। शैक्षणिक योजना, शैक्षणिक योजना तपाईँले जानेको जस्तो लागे तापनि तपाईँले नजानेको कुरा त म यहाँ केही पनि भन्दिनँ, सबै तपाईँले जानेकै कुरा भन्छु। तर जानेको कुरा जस्तो लागे तापनि तपाईँले अनिवार्य रूपमा लेख्ने अभ्यास गर्नु होला है। फर्स्ट पेपरमा जस्तो अलिअलि सुनेको ठिक छ सर, अलिअलि सुने मलाई आइहाल्छ, त्यो होइन। दोस्रो पत्रमा तपाईँ यहाँ जोड्दै गर्दा बुझ्ने भन्दा बढी कुरा म लेख्दै जाँदा बुझाइहाल्छु, तपाईँले लेख्ने कुरालाई सँगसँगै अगाडि बढाउनु होला है। नत्र पछि म ठिकै छ रेकर्डेड क्लास सकेको, यो क्लास सकेपछि रेकर्डेड हेर्छु, नोट गर्छु भन्ने तपाईँले छुट पाउनुहुन्न। पछि गर्ने कुरा पछि भन्दा भन्दै त्यो समय सकिँदै जान्छ, अहिले नै गर्दै जोडिनु। मैले यति भने शैक्षणिक योजनाबाट हामी जोडिन्छौँ। अब हामी प्रश्नहरू भनेर हेर्छौँ, प्रश्नहरू भनेर हेर्छौँ। एक नम्बरमा लेख्छौँ, केही प्रश्नहरू हामी लेख्छौँ। शैक्षिक योजना, शैक्षिक योजना र शैक्षणिक योजना बीचको भिन्नता, फरक प्रस्तुत गर्नुहोस्। ठिक छ, टल्केको ठाउँलाई मलाई सुन्नु होला। शैक्षिक योजना, शैक्षणिक योजना बीचको भिन्नता, फरक, तुलना जे जे भए पनि एउटै कुरा हो, प्रस्तुत गर्नुहोस्। यसको अङ्कभार हो, यसको अङ्कभार हो 5। ठिक छ। दुई नम्बरमा हाम्रो पाठ्यक्रम केमा केन्द्रित छ? शैक्षणिक योजनामा केन्द्रित छ। त्यसो हो भने शैक्षणिक योजनाको परिचय दिनुहोस्। 5। अब ध्यान दिनुहोस्, शैक्षणिक योजनाको परिचयलाई अरू के के प्रश्न हुन सक्छ? शैक्षणिक योजनाको अथवा शैक्षणिक योजना भनेको के हो? शैक्षणिक योजना भनेको के हो? एउटा प्रश्न हुन सक्ला। यसैको प्रश्नको स्वरूप के के हुन्छ हामी टुक्रा गर्दा शैक्षणिक योजना भनेको के हो? शैक्षणिक योजनाको अवधारणा प्रस्तुत गर्नुहोस्। शैक्षणिक योजनाको अवधारणा प्रस्तुत गर्नुहोस्। त्यसपछि यसलाई तिनी जोडौँ। यो सबैको अङ्कभार 5। यो प्रश्नलाई यसरी पनि सोध्न सक्छ है, यो भन्नु र यो दुईटा भन्नु एउटै हो भन्ने सन्दर्भमा मैले यो प्रश्न सँगै लेखाएँ। तेस्रो नम्बरमा लेख्नुहोस्, शैक्षणिक योजनाको आवश्यकता मैले हिजो र अस्तिको ओरिएन्टेसनमा तपाईँलाई सँगै जोडिसकेको छु। आवश्यकता भन्नु, महत्त्व भन्नु, औचित्य भन्नु, आवश्यकता भन्नु, महत्त्व भन्नु, औचित्य भन्नु, मान्यता भन्नु, आवश्यकता, फाइदा, महत्त्व भन्नु, उद्देश्य भन्नु एउटै हो। प्रस्तुत गर्नुहोस् 5 अङ्क। मैले लेखेको नदेख्नुहुने साथीहरूले मैले बोलेको सुन्नुहोला। शैक्षणिक योजनाको आवश्यकता, महत्त्व, औचित्य, मान्यता, उद्देश्य प्रस्तुत गर्नुहोस्। यसको अङ्कभार हो 5। ठिक छ, अब देखिन्छ होला। यसको अङ्कभार 5 रहेको छ। यो तिनटै प्रश्नलाई तपाईँले अब यहाँनिर हेर्नुहोस्, मैले एउटै प्रश्नमा जोडेँ। तपाईँलाई परीक्षामा प्रश्न सोध्दैछ भने विद्यालय तहमा समग्र शैक्षिक क्षेत्रमा शैक्षणिक योजनाको आवश्यकता किन पर्छ, आफ्नो तर्कहरू प्रस्तुत गर्नुहोस्। यसको आवश्यकता महत्त्व के रहेको छ, औचित्य के रहेको छ उल्लेख गर्नुहोस्। तपाईँको विचारमा के लाग्छ आफ्नो अभिमत प्रस्तुत गर्नुहोस्। हो, यसरी तपाईँलाई प्रश्न सोध्न सक्छ। तपाईँले यी प्रश्नहरूमा चाहिँ केन्द्रित रहेर तपाईँले आफ्नो उत्तर चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। ठिक छ, यति प्रश्नको उत्तर हामी जोडेर हेर्छौँ। त्यस पछाडि समय बच्यो भने अरू प्रश्नमा हामी छलफल गर्छौँ। हाम्रो पढ्ने तरिका दैनिक रूपमा कसरी अगाडि बढ्छ भन्ने साथीहरूलाई लाग्छ भने हामी सुरुमा सम्भावित प्रश्नहरू राख्छौँ। ती सम्भावित प्रश्नका सम्भावित उत्तरहरू हामी बुदागत रूपमा लेख्छौँ। एकदम परिचय मिलाएर, त्यसको बुदा मिलाएर, त्यसको निष्कर्ष सहित हामी एउटा दुईटा प्रश्न लेख्दैनौँ, समग्रमा बुदागत रूपमा हामी प्रस्तुत हुन्छौँ। तपाईँहरूले लेखेको प्रश्नलाई हामी फिडब्याकको रूपमा जोड्छौँ। देवकीजीले आवाज आएको छैन भन्नुभएको छ, आवाज आएको छ है, आवाज आएको छ, तपाईँले नसुन्नु भएको, अरू साथीहरूले सुन्नु भएको छ। अब आवाजै नसुन्ने साथीले मैले जति भने पनि केही पनि काम छैन। त्यसो हो भने यो प्रश्नलाई तपाईँहरूले लेखिसक्नुभयो। हामी आज विशेष गरी हाम्रो प्रश्न, हाम्रो चाहिँ सिलेबसले के भन्छ भन्दा शैक्षणिक योजना मात्रै पढ भन्छ, त्यसको प्रकार, परिचय, आवश्यकता पढे पुग्छ भनेर तोकेको छ। तर परीक्षा जताबाट जसरी पनि प्रश्न सोध्न सक्छ, हामी चनाखो हुनुपर्छ। जस अन्तर्गत मैले यहाँ एउटा प्रश्न एक्स्ट्रा अथवा बोनसमा लेखेँ, शैक्षणिक योजना र शैक्षिक योजना र शैक्षणिक योजना बिचको भिन्नता छुट्याउनुहोस्। एजुकेसन प्लान र educational plan, education plan, education अथवा इन्स्ट्रक्सनल प्लान र होलिस्टिक टोटलको शैक्षिक योजना के त भन्ने सन्दर्भमा यहाँनिर मैले जोडेर हेरेँ। तपाईँलाई प्रश्न नेपालीमा सोध्छ, ढुक्क हुनुहोस्। साउन्ड सानो छ भन्नुभएको छ मिनाजीले, साउन्ड ठुलो नै छ। लेखिसक्नुभयो साथीहरू? मैले सम्भावित प्रश्नहरू लेखेँ, तपाईँहरूले आफ्नो हातको स्पिडलाई अलिकति बढाउनु होला, यति कुरा मैले जानकारी गराएँ। किनभने प्रश्न नै लेख्नु भएन, मैले लेखेको बुँदाहरू तपाईँले कम्प्लिट गर्नु भएन भने अगाडि बढ्न कठिन हुन्छ। ठिक छ, ल त्यसो हो भने अब हामी तपाईँहरूले परीक्षामा फरक छुट्याउने तरिका है, अब हामीले अरूको भन्दा के गर्नुपर्छ त भन्दा हाम्रो लेखाइलाई A+ बनाउनुपर्छ। निकै मसिनो स्वर आएको छ भन्नुभएको छ साथीहरूले, फ्यानको आवाजले गर्दा हो, फ्यानको आवाजले गर्दा हो, त्यस्तो होइन होला है। म त ठुलो स्वरले बोलेको छु, झन्डै यहाँ बोलेको हाइवेमासम्म सुनिरहेछ। ल योभन्दा ठुलो स्वरले बोल्नु हुँदैन, सबै पास भइहाल्छन् फेरि। ल त्यसो हो भने अब यहाँ ध्यान दिनुहोस्, तपाईँहरूलाई परीक्षामा प्रश्न सोध्दै गर्दा एउटा दुईटा फरक छुट्याउने प्रश्न सोध्छ। त्यो अङ्कभारको आधारमा हामीले कति बुदामा छुट्याउने भन्ने कुरामा भर पर्छ। समग्रमा तपाईँले फरक छुट्याउँदाखेरि दुईटा फरक छुट्याए बापत एक अङ्क भनेर बुझ्नु। सामान्य तरिकाले फरक छुट्याउँदा तपाईँले दुई पक्ष फरक छुट्याउनुहुन्छ, एउटा फरक छुट्याए बापत एक अङ्क भनेर एउटा मानसिकता तयार गर्नु होला। यता आउँदा सानो आएको छ भन्नुभएको छ, त्यस्तो कसरी भयो आज? जहिले ठुलो सुनिने आज किन सानो सुनियो? त्यसो हो भने हामी सोझै लेख्छौँ, त्यसपछि उत्तरको फर्मेटमा म पछि तपाईँहरूलाई जानकारी गराइहाल्छु। शैक्षणिक प्रश्नले जे भन्छ त्यसै गरी हामी जोडिनुपर्छ है। शैक्षिक योजना र शैक्षिक योजना र शैक्षणिक योजनाको अब ध्यान दिनुहोस् है। प्रश्नले भिन्नता भन्छ भिन्नता लेख्नुहोस्, फरक भन्छ फरक लेख्नुहोस्, तुलना भन्छ तुलना लेख्नुहोस्, जे किवर्ड दिएको छ त्यही लेख्नुहोस्। शैक्षिक योजना र शैक्षणिक योजनाको भिन्नता।
लेख्नुहोस्, अन्डरलाइन गरिदिनुहोस्। यति त गर्न सकिहाल्नुहुन्छ, केही गाह्रो छैन। अब एक पाटोमा तपाईँले आफ्नो कपीको स्पेस अलिकति छोडिदिनुहोस् है, मैले अहिले भनिसकेपछि तपाईँको नोट राम्रो बन्दैन। कपीको एक साइड छोडिदिनुहोस्। अब यहाँनिर लेख्नुहोस् शैक्षिक योजना, शैक्षिक योजना। टेबलमै फरक छुट्याउनुपर्छ। सुरु सुरुमा परिचय दिनुपर्छ होइन भन्नुभएको छ, परिचय दिनुपर्छ, तर यो बोनसको क्वेसन हो, त्यही भएर यसमा धेरै म त परिचय लेख्ने तरिका तपाईँहरूलाई सिकाइहाल्छु। परिचय म लेखाएर बस्न भ्याउँदिनँ, निष्कर्ष लेखाएर बस्न भ्याउँदिनँ, त्यो बनाउने काम तपाईँहरूको, सुधार्ने काम मेरो। शैक्षिक योजना, शैक्षणिक योजना, पहिला कन्सेप्ट बुझ्नुहोस्, यसको परिचय के लेख्नु पर्ला म पछि लेखाइदिइहाल्छु, चिन्ता छैन। त्यसो हो भने मैले के भनेको छु ध्यान दिनुहोस्, यतातिर स्पेस छोडिराख्नुहोस्, पछि काम आउँछ है यसको। त्यसो हो भने अब यहाँनिर बुझ्नुहोस्, शैक्षिक योजना शैक्षणिक योजना तपाईँलाई उस्तै लाग्ला, उस्तै हो तर एउटै होइन, उस्तै हो तर एउटै होइन। अब यहाँनिर बुझ्नुहोस्, यो ठुलो टर्ममा छ नि, यो ठुलो, यो भनेको शैक्षणिक योजना, सरी यो ठुलो के हो त शैक्षिक योजना, ठुलो शैक्षिक योजना। यो चाहिँ के हो त सानो अंशको, यो सानो अंशको के हो त्यहाँनिर देखिँदैन, यो सानो अंशको के हो त भन्दाखेरि यो ठुलो शैक्षिक योजना, सानो यो केन्द्रको चाहिँ शैक्षणिक, म यहीँ लेखिदिन्छु शैक्षणिक योजना। तपाईँले बनाइरहनु पर्दैन, मात्र कन्सेप्ट मैले क्लियर गर्न खोजेँ। अब तपाईँले बुझ्नुभयो होला शैक्षिक योजना ठुलो हुने रहेछ, शैक्षणिक योजना सानो हुने रहेछ। अब लेख्नुहोस् न त, शैक्षिक योजना के त? शैक्षिक योजना व्यापक र बृहत, व्यापक बृहत। शैक्षणिक योजना के त? साँघुरो सङ्कुचित, साँघुरो सङ्कुचित। सिम्पल तरिकाले बुझ्नुहोस्, बृहत हुन्छ ठुलो हुन्छ, साँघुरो हुन्छ सानो हुन्छ। यताको जे छ त्यसको अपोजिट रूपमा हामीले यता चाहिँ प्रस्तुत गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने यो समग्र शिक्षाको योजना हो, समग्र शिक्षा क्षेत्रको योजना, समग्र शिक्षाको योजना हो भने शैक्षणिक योजना के त? विद्यालय कक्षा कोठाको योजना, विद्यालय स्ल्यास कक्षा कोठाको योजना हो भनेर किन लेख्नु हो भन्नै पर्दैन, त्यो लेखे पछाडि आफै हो, समय बर्बाद गर्ने कुरै छैन। समग्र शिक्षाको योजना विद्यालय वा कक्षा कोठाको योजना। अब यो कस्तो हुन्छ? दीर्घकालीन हुन्छ, दीर्घकालीन हुन्छ। अब यो अल्पकालीन वा छोटो समय भन्न सक्छौँ, अल्पकालीन वा छोटो समय, विशेष गरी एक शैक्षिक सत्रको हुन्छ भन्ने कुरा हामीले बुझ्नु। एकदम छोटो मिठो तरिकाले हामीले चाहिँ प्रस्तुत गर्नु पर्यो। अब यो कसले बनाउँछ त भन्दा शिक्षाविदले बनाउने, शिक्षाविदले बनाउने, विषय विज्ञले बनाउने, विषय विज्ञले बनाउने। शैक्षणिक योजना कसले बनाउने त? प्रहले बनाउने, सामान्यतया शिक्षकले बनाउने। यो शिक्षक भनेको विषय शिक्षकले बनाउने। अब ध्यान दिनुहोस्, प्रश्नले हामीलाई उदाहरण सहित लेख्नुहोस् भनेको छैन। अन्जुजी कुरा बुझ्नुहोस् न, त मिलाउने नमिलाउने म कन्सेप्ट एकछिन भनिहाल्छु। अहिले मैले लेखेको कुरा चाहिँ लेख्दै जानुहोस्। प्रश्नले हामीलाई उदाहरण सहित भिन्नता लेख्नुहोस् भनेको छैन, तर हामी अरूले सोच्ने भन्दा एक लेभल माथि हुनुपर्छ। जहिले पनि फरक छुट्याउँदा उदाहरण दिने कोसिस गर्नुपर्छ। सबै अर्थमा फरक छुट्याउँदाखेरि उदाहरण दिन सम्भव नहोला, तर सम्भव भएसम्म प्रश्नले उदाहरण सहित नभने पनि हामीले उदाहरण दिनुपर्छ। हरेक प्रश्नमा हामीले उदाहरणलाई जोड्ने कोसिस गर्नुपर्छ, जसले प्रश्नको उत्तर के हुन्छ स्पष्ट हुन्छ। त्यसो हो भने शैक्षिक योजनाको उदाहरण के होला? एसएसडिपी, एससिएसपी। यो तपाईँले यो लेखेपछि यसको फुल फर्म लेख्नु पर्दैन, विद्यालय क्षेत्र सुधार योजना, विद्यालयको शैक्षिक सुधार योजना त्यो लेख्नु पर्दैन। प्रश्नको कपी चेक गर्ने व्यक्तिले बुझिहाल्छ। शैक्षणिक योजना भनेको सबै लेख्नु पर्दैन, वार्षिक कार्य तालिका स्ल्यास कार्यपत्र, कार्यतालिका कार्य योजना भन्नु न, पुगिहाल्यो। ए कार्य योजना, कार्यतालिका, एकाइ योजना पुरै तपाईँले लेखेर बस्न भ्याउनुहुन्न। यति छिटो लेख्ने सर भन्नुभएको छ, ए छोटो छोटो लाग्यो, यसको अर्थ छ कि साथी, परीक्षामा यति लेख्न पनि तपाईँलाई गाह्रो छ, अहिले छोटो लाग्यो, लामा लामा परिभाषा ठुला ठुला भाषामा तपाईँले लेख्न सक्नुहुन्न। अब आयो कुरा आधार। आधार के का आधारले हामीले फरक छुट्याएको? कसरी छोटो हुन्छ? कसले भन्छ छोटो हुन्छ? कसले भन्छ? तपाईँ फरक छुट्याउँदै हुनुहुन्छ, लामा लामा पूर्ण पूर्ण वाक्यमा लामा लामा अनुच्छेदमा फरक छुट्याउनु पर्छ भन्ने कहाँ लेखेको छ? तपाईँले आफ्नो लेखाइ सफा स्पष्ट शुद्ध बनाउनुहोस् न, कन्सेप्ट बुझाइदिनुहोस्, सकिहाल्यो कुरा। च्याट धेरै नगर्नुहोस् क्या, विषयवस्तु पहिला बुझ्नुहोस्। च्याट धेरै नगर्नुहोस्, विषयवस्तुलाई चाहिँ बुझ्नुहोस्। आधार, मैले यो आधार किन सुरुमा लेखिनँ? यो आधार मैले सुरुमा किन लेखिनँ भन्दाखेरि सुरुमा आधार लेख्नु भने तपाईँ लेख्दा अलमल पर्छ कि के लेख्ने के लेख्ने। तपाईँले सुरुमा फरक छुट्याइसक्नुहोस्, पछि जसरी हुन्छ त्यसलाई प्रस्तुत गरिदिनुहोस्। उदाहरणका लागि मात्रै मैले यहाँनिर जोडेँ, भोलि पर्सि म त आधारसहित नै छुट्याइदिन्छु। इक्जाममा पनि तपाईँले यसै गरी नै छुट्याइदिनुहोस्, सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस्, व्यापक बृहत भनेको छ, व्यापक बृहत भनेको छ, साँघुरो सङ्कुचित भनेको छ। यो भनेको त पक्कै पनि क्षेत्र त होला, क्षेत्र लेखिदिनुहोस्, क्षेत्र लेखिदिनुहोस्। अब क्षेत्र लेख्न अप्ठ्यारो लाग्यो ऊ भनेदेखि दायरा लेखिदिनुहोस्, सकियो कुरा। समग्र शिक्षाको योजना, विद्यालय वा कक्षा कोठाको योजना, समग्र शिक्षाको योजना पनि रहेछ, विद्यालयको कक्षा कोठाको योजना रहेछ भनेपछि यो स्वरूप लेखिदिनुहोस्। रूपरेखा भनेर लेखे पनि भयो। अगाडि लेख्नुभयो भने तपाईँ लेख्न झुक्किनुहुन्छ, पहिला लेखिसक्ने पछि जे हुन्छ भरिदिने। दीर्घकालीन अल्पकालीन समय अवधि लेखिदिनुहोस्। शिक्षाविद विषयविज्ञ प्रह शिक्षकले बनाउने भनेपछि निर्माण लेखिदिनुहोस्, निर्माण वा तयार हो, एउटा भाषा लेखे पुग्छ। अब उदाहरण लेखिदिनुहोस्, सिद्धियो। छोटो भयो कि लामो भयो अब तपाईँले आफैले विचार गर्नुहोस्। तपाईँले लेखेको अब यहाँनिर हेर्नुहोस् है, शैक्षिक योजना भन्नाले व्यापक र बृहत स्वरूपमा हुने गर्दछ, शैक्षणिक योजना साँघुरो वा सङ्कुचित रूपमा रहने गर्दछ। भाषा लेख्दा कति टाइम लाग्यो तपाईँको? यो 5 अङ्कको प्रश्न हो। 5 अङ्कको प्रश्नलाई तपाईँलाई 9 मिनटको समय छ। 9 मिनटमा अब तपाईँ कति लेख्नुहुन्छ? 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क, 5 अङ्क, सक्यो कुरा। यसरी हामीले परीक्षामा हरेक फरक छुट्याउने कुरालाई चाहिँ यसरी प्रस्तुत गर्नुपर्छ। सुरुमा तालिका बनाएर भरिसक्ने, पछि मात्रै आधार लेख्ने। सुरुमै तपाईँ क्षेत्र भनेर लेख्न थाल्नुभयो भने लेख्न झुक्किनुहुन्छ। लेखिसकेर फरक छुट्याएपछि यसको आधारमा तपाईँले ठिक छ, क्षेत्रको ठाउँमा तपाईँले क्षेत्र लेख्न आएन भनेदेखि तपाईँले यसैलाई दायरा राखे पनि भयो। स्वरूप लेख्न आएन भनेदेखि तपाईँले रूपरेखा राखे पनि भयो। समय अवधि भनेर लेख्न मन लागेन भने तपाईँले समय मात्र लेखे पनि भयो। निर्माण लेख्न आएन भने तयार भनेर लेख्नु भयो, कसले बनाउने भनेर लेखे पनि भयो, कति समय भनेर लेखे पनि भयो। लेख्ने तपाईँको आफ्नो तरिका हुन्छ। अब यहाँ हेर्नुहोस्, यही कुरालाई तपाईँको आफ्नो एउटा तरिका बनाउनुपर्छ। मेरो त हरेक तरिका बन्न सक्ला। कति समय एउटा सिद्धियो। निर्माण कसले बनाउने, कसले बनाउने सक्यो। कस्तो बन्ने, कस्तो बन्ने, के, यो पनि हुन सक्यो। फरक फरक तरिकाले तपाईँ प्रस्तुत हुन सक्नुपर्छ अथवा सक्नुहुन्छ, तर एउटा प्याटर्नलाई समातेर अगाडि बढ्नुहोस्, भइहाल्यो। उदाहरण ठाउँमा जस्तै भनेर लेख्यो पनि पाउनुहुन्छ। यसको एउटै हुनुपर्छ भन्ने नियम छैन, एउटै हुनुपर्छ भन्ने नियम छैन। निर्माता लेख्न मिल्छ भनेर चाहिँ सकिन्छ। यसरी पनि तपाईँले के, कस्तो, कति समय, कति, कसले बनाउने, कति समयको लागि बनाउने, जस्तै यसरी पनि तपाईँले जोड्न सक्नुहुन्छ। त्यो तपाईँको आफ्नो लेखन शैलीको आफ्नो खुबीमा भर पर्ने कुरा रह्यो। यसरी लेख्दाखेरि तपाईँको परीक्षामा 5मा लगभग 2, 2.5, 3 नम्बर दिइहाल्छ, नम्बरको लागि समस्या। अब कुरा बुझ्नुहोस्, यो लेखिसक्नुभयो, अब मलाई थोरै बुझ्नुहोस् यहाँनिर कन्सेप्ट अब म अलिकति बुझाइदिन्छु। शैक्षिक योजना, शैक्षणिक योजना, यति कुराले लगभग बुझिसक्नु भएको छ। शैक्षिक योजना समग्र देशको राष्ट्रिय उद्देश्यलाई हेरेर तयार गरिन्छ भने शैक्षणिक योजना चाहिँ विद्यालयको पाठ्यक्रमलाई आधारित रहेर कक्षा कोठामा इम्प्लिमेन्ट गर्ने गरेर तयार गरिन्छ। शैक्षिक योजनाको आधारमा शैक्षणिक योजना हुन सक्छ, शैक्षणिक योजनाको आधारमा शैक्षिक योजना हुन सक्दैन। त्यसैले राष्ट्रको समग्र शैक्षिक स्वरूपको विकास गर्नका लागि शैक्षिक योजना आवश्यकता छ भने विद्यालयको कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी र व्यवस्थित बनाउनका लागि शैक्षणिक योजनाको आवश्यकता हुन्छ।
दुईटा कुरालाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने सकिहाल्यो फरक छुट्याउन। हाम्रो पाठ्यक्रमले तोकेको स्पेसल कुरा भनेको शैक्षणिक योजना। अब हामी शैक्षणिक योजना के हो, यसको आवश्यकता के हो, त्यसमा जोडिन्छौँ। यदि यहाँबाट फरक छुट्याउन सोध्यो भने तपाईँले सामान्य तरिकाले सक्नुहुन्छ, कसले बनाउने, किन बनाउने, कस्तो बनाउने, उदाहरण। अब लगभग लगभग फरक छुट्याउँदाखेरि क्षेत्र, आधार, परिभाषा, स्वरूप, महत्त्व, आवश्यकता, यिनै कुरालाई जोडेर तपाईँले फरक छुट्याउन सक्नुहुन्छ। यहाँसम्म क्लियर हो? अब यहाँ हेर्नुहोस्, ल अब तपाईँलाई परिचय चाहियो। यही प्रश्न अघिको 1 नम्बरको प्रश्नको परिचय चाहियो भने लेख्नुहोस् प्रश्न नम्बर 1 को उत्तर। अब परिचय दिँदै हुनुहुन्छ है, तपाईँ परिचय दिँदै हुनुहुन्छ, परिचय केही पनि होइन, मैले भनिसकेँ तपाईँ समय व्यवस्थापन गर्न सक्नुहुन्न भने परिचय नदिए पनि हुन्छ। अब लेख्नुहोस्, समग्र शैक्षिक सुधारका लागि तयार गरिने योजना शैक्षिक योजना हो भने, क्षमा दिनुहोस्, हो भने विद्यालय र कक्षा कोठामा आधारित, विद्यालय तथा पनि भन्न सक्नुहुन्छ, त्यो आफ्नो भाषा रह्यो क्या, विद्यालय र कक्षा कोठामा आधारित योजना, आधारित योजना के हो त? शैक्षणिक योजना, शैक्षणिक योजना हो। अब प्रश्न अनुसार, किनभने हामीले त प्रश्नको मागेको कुरा लेख्या होइन नि त, हामीले त ब्याकग्राउन्ड एउटा परिचय नै दिएका हौँ, के लेख्नु परेन। समग्र शैक्षिक सुधारका लागि तयार गर्ने योजना शैक्षिक योजना हो भने विद्यालय र कक्षा कोठामा आधारित योजना शैक्षणिक योजना। अब लेख्नुहोस् प्रश्न अनुसार भनेर लेख्नुहोस् यही कुरा, शैक्षिक योजना र शैक्षणिक योजनाको भिन्नता भनेर लेख्नुहोस्, टेबल छुट्याइदिनुहोस्। अब निष्कर्ष, निष्कर्षमा के लेख्ने? एक दुई दिनको अभ्यासमा तपाईँले निष्कर्ष छुट्याउन सकिहाल्नुहुन्छ, त्यहीँ भएको समरी कुरालाई तपाईँले जोड दिनु पर्यो। अब अन्तिममा लेख्ने तपाईँले देशको शैक्षिक प्रणालीलाई, देशको शैक्षिक प्रणालीलाई व्यवस्थित बनाउन माथि उल्लेखित दुवै योजना टल्क्यो होला, मैले बोलेको सुन्नुहोस् है, उत्तिकै महत्त्वपूर्ण रहन्छ। यो निष्कर्ष भनेको तपाईँको आफ्नो भ्यू हो साथी, यो निष्कर्ष भनेको तपाईँले लेखिसकेको बढी कुराको समग्रमा एउटा भ्यू हो, यही हुनुपर्छ जरुरी छैन। अर्को साथीले यस्तो पनि लेख्न सक्नुहुन्छ, देशको शैक्षिक अवस्थालाई प्रभावकारी र व्यवस्थित बनाउनका लागि दुवै प्रकारका योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आजको आवश्यकता रहेको छ। तपाईँले एउटा सुझाव जस्तो पनि दिन सक्नुहुन्छ, एउटा आफ्नो निष्कर्ष जस्तो दिन पर्यो। त्यसको लागि तपाईँले सामान्य तरिकाले के लेख्ने भन्दा जहिले पनि यहाँ बढीको कुरालाई अलिकति टच गरेर लेख्ने, जस्तो देशको शैक्षिक प्रणालीलाई व्यवस्थित बनाउन, किनभने विद्यालय र कक्षा कोठा दुवैमा आधारित हुने योजना रहेछन्, दुइटै त सम्बन्धित छन् नि एकअर्कामा। त्यसो हो भने देशको शैक्षिक प्रणालीलाई व्यवस्थित बनाउन माथि उल्लेखित दुवै योजना उत्तिकै महत्त्वपूर्ण छन् लेख्न सक्नुहुन्छ। शैक्षिक योजना र शैक्षणिक योजना बिना समग्र शैक्षिक अवस्थाको सुधार हुन चाहिँ कठिन हुने हुँदाखेरि प्रभावकारी रूपमा कार्यान्वयन गर्न आजको आवश्यकता रहेको छ। एउटा भ्यू तपाईँले दिने कुरा रह्यो, यही नै हुनुपर्छ निष्कर्षमा भन्ने कुरा छैन। हाम्रो एन्सर बढीमा आइसक्यो, त्यही हो अस्मिजी, बढीमा अघिकै कुरा तपाईँले यहाँनिर लेख्ने हो, अरू केही पनि होइन, अघिकै कुरा तपाईँले लेख्ने हो है। त्यति भएपछि तपाईँको 5 नम्बरको प्रश्नको उत्तर चाहिँ कम्प्लिट भयो। म हरेक प्रश्नको अब दिन सक्दिनँ भनेको म हरेक प्रश्नको तपाईँलाई परिचय निष्कर्ष लेख्न सिकाउँदिनँ। यही तरिका तपाईँले कपी गर्ने, तपाईँले लेखेकोलाई सुधार गर्दै जाँदा तपाईँको एक दुई दिनमा बनिहाल्छ। जो साथी हामीसँग इमालामा जोडिनु भएको छ तपाईँहरूले आफैले परिचय लेख्न सक्ने र निष्कर्ष लेख्न सक्ने हामी बनाइहाल्छौँ। एक दुई दिन तपाईँले लेखेकोलाई करेक्सन गरेपछि एक दुई दिन बनिहाल्छ, कुनै समस्याको कुरो भएन।
यहाँसम्म कुरा ठिक छ? भोलिबाट यो यति ढिलो हुँदैन, किनभने यो प्याटर्नमा हामी जोडिँदैनौँ, तपाईँको फिडब्याकमै त्यो कुरा जोडिहाल्छ। ठिक छ? योभन्दा लामो तपाईँले दिनु जरुरी छैन। परीक्षाको समय भनेको 9 मिनट हो 5 अङ्कको लागि। समयभित्र लेख्ने कुरा जटिल छ। तपाईँलाई अहिले लाग्न सक्ला यति सिम्पल म मजाले लेख्छु, तर जब लेख्न थाल्नुहुन्छ नि तब चिसो मौसम भए पनि तातो पसिना आउँछ, किनभने त्यो समयभित्र मुख्य कुरा लेख्ने कुरालाई गाह्रै छ। ठिक छ? यति कुरा मैले यो प्रश्नको उत्तरलाई जोडेँ। कुरा क्लियर छ कि छैन साथीहरू? ल त्यसो हो भने मैले मेटेँ है त। अब हामी हाम्रो पाठ्यक्रमले जोडेको विषयवस्तुमा हामी केन्द्रित हुन्छौँ। अघि नै मैले सुरुमै दोस्रो नम्बरको प्रश्न थियो, शैक्षणिक योजनाको परिचय दिनुहोस्, शैक्षणिक योजना भनेको के हो, शैक्षणिक योजनाको अवधारणा दिनुहोस्। अब लेख्नुहोस् शैक्षणिक योजनाको परिचय, शैक्षणिक योजनाको परिचय भनेर तपाईँले टपिक दिनुहोस्। अब ध्यान दिनुहोस्, प्रश्नले नै परिचय भनेपछि तपाईँले परिचय फेरि दिइरहनु पर्दैन, मलाई बुझ्नुहोस् है। प्रश्नले तपाईँलाई परिचय दिनुहोस्, अवधारणा दिनुहोस् भनेपछि एक लाइन लेखेर त्यसको परिचय दिइरहनु जरुरी नै छैन। त्यस्तो अवस्थामा हामी के गर्ने, कोटेसन दिने। ठिक छ? नारा भन्छौँ नि हामी। मैले अस्ति तपाईँहरूलाई ओरिएन्टेसनमा भनिसकेको छु कि उदाहरण, उद्धरण, अरू केही कुरा हामीले जोडेर लेख्नुपर्छ। सर अघि लेखेको के हो त भन्नुभएको छ। अघि लेखेको प्रश्न नम्बर 1 को उत्तर हो, शैक्षिक योजना र शैक्षणिक योजना बिचको भिन्नता लेखेको, त्यो प्रश्नको परिचय लेखेको, हामीले शैक्षणिक योजनाको परिचय लेखेको होइन। सिम्पल कुरामा नझुकिने है। अब यहाँ हेर्नुहोस्, शैक्षणिक योजनाको परिचय। हाम्रो टपिक के छ त? हाम्रो सिलेबसले के भन्छ, शैक्षणिक योजना चाहिँ पढ, त्यहाँबाट प्रश्न सोध्छु भन्छ। त्यसो हो भने अघिको दोस्रो नम्बरको प्रश्न चाहिँ शैक्षणिक योजनाको परिचय दिनुहोस् भन्ने प्रश्नको उत्तर हामी अब लेख्छौँ। अब ध्यान दिनुहोस्, प्रश्नको उत्तर लेख्दाखेरि तपाईँले लामा लामा परिचय लेखेर समय बर्बाद गर्नुभन्दा एक लाइनको छोटो कोटेसन लेख्नुहोस्। युनिट 1, युनिट 2, युनिट 3, युनिट 10, शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका चारवटा एकाइका हरेक प्रश्नमा तपाईँले कोटेसन सहित उत्तर लेख्न सक्नुहुन्छ। त्यसो हो भने अब हामीले शैक्षणिक योजनाको परिचयको कोटेसन कसरी बनाउने त? सामान्य तरिकाले अब हामी हेर्छौँ, कोटेसन बनाउनलाई गाह्रो छैन। सामान्य हेर्नुहोस् त, शैक्षणिक योजना शिक्षण सिकाइका लागि हो नि। त्यसो हो भने लेख्नुहोस् न, शिक्षण सिकाइको योजना, शिक्षण सिकाइको योजना, शैक्षणिक योजना, सिद्धियो, कोटेसन बन्यो। तपाईँले शिक्षण सिकाइको योजनाका रूपमा शैक्षणिक योजनालाई चिन्ने गरिन्छ भनेर लेख्नै पर्दैन। आयो प्रश्न, शिक्षण सिकाइको योजना, शैक्षणिक योजना। अब सबैले यही कपी गर्ने त होइन, तपाईँ आफैले बनाउने। त्यसो भए अर्को के त? प्रभावकारी शिक्षण सिकाइका लागि, प्रभावकारी शिक्षण सिकाइका लागि शैक्षणिक योजना, शैक्षणिक योजना। अब यो कोटेसन यही प्रश्नलाई मात्रै मिल्छ होइन। शैक्षणिक योजनाको आवश्यकता प्रस्तुत गर्नुहोस् भन्ने प्रश्नलाई पनि यो कोटेसन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसो हो भने प्रभावकारी शिक्षण सिकाइका लागि शैक्षणिक योजना। अब अर्को हेरौँ, उद्देश्य प्राप्तिको चाहना। उद्देश्य प्राप्ति हामीले भन्छौँ नि, एकछिनपछि लेख्छौँ, निश्चित उद्देश्य चाहिँ समयभित्रै प्राप्त गर्नको लागि तयार गर्ने योजनालाई शैक्षणिक योजना भनिन्छ भनेर लेख्छौँ। त्यसो हो भने उद्देश्य प्राप्तिको चाहना शैक्षणिक योजना, शैक्षणिक योजना। आज म 4-5 वटा लेखाइदिन्छु, भोलि पर्सि तपाईँ आफैले बनाउनु। व्यवस्थित शिक्षण सिकाइको आधार, व्यवस्थित शिक्षण सिकाइको आधार। अलि लामो तरिकाले तपाईँले 10 नम्बरको प्रश्न सोध्यो भने चाहिँ व्यवस्थित शिक्षण सिकाइको आधार शैक्षणिक योजना मुख्य हतियार, शैक्षणिक योजना मुख्य हतियार।
अब तपाईँलाई जुन मन लाग्छ लेख्न सक्नुहुन्छ, फ्रिडम हुनुहुन्छ, बनाउँदै जाने क्या, राइमिङ प्याटर्न जोडिदिएपछि पुग्यो। तपाईँले कन्टेन्ट बुझ्नु पर्यो, कन्टेन्टको आधारमा तपाईँ आफैले यस्ता खालका चाहिँ नाराहरू बनाउन सक्नुहुन्छ। त्यसो हो भने शिक्षण सिकाइको रणनीति, शैक्षणिक योजना सिद्धियो, जे लेखे पनि मिल्छ कि साथी। शिक्षण सिकाइको रणनीति, शैक्षणिक योजना, शैक्षणिक योजना। ल, के के लेख्न मन लाग्छ, कुन कुन मनपर्छ, योभन्दा फरक तरिकाले पनि तपाईँले जोडेर हेर्न सक्नुहुन्छ। कक्षा शिक्षणको आधार, शैक्षणिक योजना, मुख्य पूर्वाधार, जे पनि लेख्न सक्नुहुन्छ, तर त्यसले समग्र यो कुरालाई कोट गरेको चाहिँ हुनु पर्यो। तपाईँलाई सबैभन्दा सजिलो यही लाग्यो होला, शिक्षण सिकाइको योजना, शैक्षणिक योजना। ठिक छ, शैक्षणिक योजना तयार, उपयुक्त शिक्षण सिकाइको आधार, सकियो, किनभने मजाले भयो झन्। त्यसो हुँदाखेरि यो खालको तपाईँले एउटा कोटेसन राखिदिने अनि लेख्ने प्रश्नानुसार, प्रश्नानुसार, किनभने हामीले प्रश्नले यो मागेको त होइन, हामीले त गहना लगाइदिएको मात्रै हो प्रश्नको उत्तरलाई। त्यसो हो भने प्रश्नानुसार भन्ने अब के छ त, शैक्षणिक योजनाको परिचय। यस्तो कहिले पनि नलेख्ने। मैले मेटेँ, मेटौँ, हात छिटो चल्नु पर्यो है साथीहरू। अब मेरो त हात र मुख दुइटै छिटो चल्नु पर्यो, छिटो बोल्नु पर्यो, छिटो लेख्नु पर्यो होइन, तपाईँहरूको हात छिटो चल्नु पर्यो। ठिक छ, गुड। यस्तो कहिले पनि नलेख्ने। लेख्दा के हुन्छ, त्यो के हुन्छ भन्ने कुरा रिजल्ट आउँदा नै थाहा हुन्छ। यस्तो कहिले नलेख्ने। यो ठिक छ, यो ठिक छ। शैक्षणिक योजनाका परिचयलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। तपसिल बमोजिम उल्लेख गरिएको छ। एकर्डिङ टु क्वेसन लेख्दा हुन्छ कि भन्नुभएको छ, मिल्छ, त्यो भनेको प्रश्न अनुसार हो। यस्तो खालको यो कहिले पनि नलेख्ने क्या साथी। फेरि भन्नु होला सर तपाईँको किताबमा त छ, त्यो किताबमा हुने कुरा र तपाईँले परीक्षामा लेख्ने कुरा फरक हो। किनभने परीक्षामा तपाईँले समय व्यवस्थापन गर्नुपर्छ। ल यहाँ हेर्नुहोस्, 10वटा प्रश्नका टुक्रा 20वटामा तपाईँले 20 लाइन यो लेख्दा कति समय बर्बाद होला कल्पना गर्नुहुन्छ? 3 घन्टाको समय छ, 20 लाइन तपाईँले यो लेख्नुपर्छ। अर्थ उयो, यो लेख्दाखेरि झन् गेजेमेजे फोहोर जस्तो देखिन्छ। हाम्रो उद्देश्य त सफा राम्रो स्पष्ट लेख्ने हो नि त। त्यसो हो भने सिम्पल, प्रश्न अनुसार शैक्षणिक योजनाको परिचय। प्रश्नले शैक्षणिक योजना भनेको के हो भन्यो भने शैक्षणिक योजना भनेको भनेर लेखिदिनुहोस् न। शैक्षणिक योजना भनेको कुरालाई तलका बुँदामा प्रस्तुत गरिएको छ, त्यो जरुरी नै छैन, त्यो कपी चेक गर्ने तलै हेर्छ, अन्त कहाँ हेर्छ र? त्यसो हो भने शैक्षणिक योजना भनेको भनेर लेख्नुहोस्, दुईटा थोप्लो दिनुहोस्, लेख्नुहोस्। अब उत्तर लेख्न सुरु गर्नुहोस्। कुरो बुझ्नुभयो? लेख्ने तरिकालाई तपाईँले त्यसरी सुधार गर्नु पर्यो। अब यहाँभित्र पनि अब हामी उत्तर लेख्न सुरु गर्छौँ। आजसम्म के कसरी तपाईँले आफ्नो प्रश्नको उत्तर लेख्नुभयो मलाई थाहा छैन। तपाईँले आजदेखिबाट लेख्ने प्रश्नको हरेक उत्तरमा बुँदागत रूपमा लेख्दाखेरि यो कुरालाई विशेष ध्यान दिनुहोस्। तपाईँले क्याम्पस कलेजमा लेखे जस्तो हुँदैन शिक्षक सेवा आयोगमा। समयभित्र तपाईँ पास हुने होइन, उत्कृष्ट सर्वोत्कृष्टमा पुग्ने कोसिस गर्ने हो, पास भएर हुँदैन। पास हुनु भने करार लिस्टमा नाम आउला। हाम्रो उद्देश्य करार लिस्टमा आउने होइन, हाम्रो उद्देश्य टप 1 भित्र आउने उद्देश्य हो। त्यसो हो भने तपाईँले हरेक प्रश्नको उत्तरमा अब अनेक थरी सङ्केत नदिने, यस्तो सङ्केत, यस्तो सङ्केत, यस्तो सङ्केत, यस्तो सङ्केत, यस्तो सङ्केत प्रयोग नगर्ने। ठिक छ? अब कस्तो सङ्केत प्रयोग गर्ने? तपाईँलाई परीक्षामा लेख्न पनि सजिलो, सिङ्गल एउटा एरो दिनुहोस्, सिद्धियो कुरा। बुझ्नुभयो मैले भनेको? हरेक प्रश्नको तपाईँ बुँदा दिँदै हुनुहुन्छ भने यो एरो दिएर लेख्नुहोस्। बुँदाभित्रको व्याख्या गर्नु छ भने पनि यही एरो दिनुहोस्, अनि तलतिर गएपछि व्याख्या गरिदिनुहोस्, सिद्धियो। 1 2 3 4, 1 2 3 4 लेख्ने अवस्था कस्तोमा? चरण, प्रक्रिया भन्छ भने मात्रै 1 अथवा क अथवा I double I गरेर जान सक्नुहुन्छ, ए बी सी डी गरेर जान सक्नुहुन्छ। अरूमा तपाईँले यो 1 2 3 4 क ख ग घ लेख्नु जरुरी छैन। चरण प्रक्रिया भन्छ भने लेख्नुहोस्, नभए यो पनि पर्दैन। यस्ता खालका सङ्केत भोलिदेखि तपाईँको कपीमा देख्नु नपरोस् है। किन सर?
भन्दाखेरि जवाफ सबैको नहुन सक्छ। यस्तो चिन्ह दिँदा एउटा के फाइदा हुन्छ भने तपाईँको अक्षर सिधा हुन्छ। एउटा मात्रै फाइदा, यसका धेरै फाइदा छन्, सबै फाइदा तपाईँले इक्जाममा सोध्दैन, लेख्दिनँ म, तर बुझ्नुहोस् यस्तो एरो दिँदाखेरि तपाईँको लेखा यहीँबाट जाँदाखेरि सिधा बन्छ। कोसिस गरेर हेर्नुहोस्। कुरा ठिक छ? नेटमा समस्या छ मेरोमा कि तपाईँकोमा, भन्नुहोस् त साथीहरू। मैले बोलेको सुन्दै हुनुहुन्छ? चित्त बुझिरहेको छ नि साथीहरू? चित्त बुझिरहेको छ नि? के गर्ने अब, चित्त नबुझे पनि चित्त बुझाउनु पर्छ कि साथी। यो सानो चित्त छ, यसलाई बुझाउनु पर्छ। बुझ है बुझ, अहिलेलाई बुझ, भोलि परीक्षा सफल भएपछि जेसुकै होस् भनेर चित्त चाहिँ बुझाउनु पर्छ। के गर्ने, गाह्रो छ। ल त्यसो हो भने लागेको होला दोस्रो पेपर भनेको सरले त खत्रै पढाउनुहुन्छ भनेर चाहिँ यत्रो पैसा तिरेर आएको, के केमा पढाउनुहुन्छ नि, लास्टमा त सबैले पढाउने जस्तै कुरा त रहेछ। सबैले पढाउने भन्दा फरक कुरा लेख्यो भने त कपी चेक गर्ने फेरि कसरी नम्बर दिने त नि। ल त्यसरी चाहिँ हामीले कुरा बुझ्नु पर्यो है। सबैको भन्दा भएकै कुरालाई अलिकति पृथक तरिकाले चाहिँ अगाडि लैजाने। ल ओके, ल don't worry है त। अब अरू कुरा नगरौँ, अब उत्तर लेखौँ। हामीलाई थाहा छ फर्स्ट पेपरमा हामीले पढिसक्यौँ त, यसको बारेमा म छलफल गर्दिनँ। शैक्षणिक योजना भन्ने बित्तिकै तपाईँले अरू नबुझे पनि वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, पाठ योजना, दैनिक कार्यतालिका बुझिहाल्नुहुन्छ हो। त्यही योजना नै के हो त भन्न खोजेको हो। त्यसो हो भने अब लेख्छौँ हामी शैक्षणिक योजनाको परिचय भनेर लेखिसके पछाडि शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा कमा। अब ध्यान दिनुहोस् है, तपाईँले शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखालाई शैक्षणिक योजना भनिन्छ। लामोमा नजाने, अन्तिमको वाक्यलाई हामी टुङ्ग्याउँछौँ, अरू सबै अपूर्णमा छोडिदिन्छौँ। त्यो पुरा गर्न थाल्यो भने समय पुग्दैन। लेख्नुहोस् शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा। त्यसपछि निर्दिष्ट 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 भन्छौँ, यो भनेको तोकिएको निर्दिष्ट पाठ्यक्रम, निर्दिष्ट पाठ्यक्रम कक्षा कोठामा कार्यान्वयन गराउने योजना, कार्यान्वयन गराउने योजना। यो भनेको तोकिएको पाठ्यक्रमले तोकेका उद्देश्यहरू कक्षा कोठामा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियालाई व्यवस्थित बनाउने कार्य प्रक्रियालाई शैक्षणिक योजना भनिन्छ भन्न खोजेको। त्यसो हो भने शिक्षण सिकाइलाई अब ध्यान दिनुहोस्, आज डे वानमा हुनुहुन्छ, भोलिबाट तपाईँले लेख्ने हरेक भाषामा शिक्षण मात्रै जोडिएर आउनु हुँदैन है। मलाई बुझ्नुहोस्, हेर्दा सामान्य लाग्छ, भोलि परीक्षामा त्यस्तै त्यस्तै शब्दहरूले तपाईँ अल्झिनुहुन्छ। शिक्षण मात्रै लेख्ने होइन, शिक्षण मात्र लेख्ने नै होइन। हाम्रो अहिले कन्सेप्ट टिचिङ होइन, टिचिङ एन्ड लर्निङ दुइटै हो। त्यसो हो भने शिक्षण सिकाइ चाहिँ हो, शिक्षण सिकाइ चाहिँ हो। त्यसैले हरेक तपाईँका प्रश्नका उत्तर, जस्तो युनिट 1, युनिट 2, युनिट 3 अथवा अरू जुनसुकै युनिटमा पनि होस् न, शिक्षण गर्नका लागि होइन, शिक्षण सिकाइका लागि। त्यसले के गर्छ, कपी चेक गर्ने व्यक्तिलाई अझ प्रभावित बनाउँछ कि। त्यसैले हरेक प्रश्नका हरेक उत्तर तपाईँले लेख्दाखेरि प्रश्नले शिक्षण मात्रै भनेछ भने पनि शिक्षण सिकाइलाई सँगै जोड्ने है। यो कुरालाई तपाईँले नबिर्सिने। शिक्षण सिकाइलाई प्रभावकारी, प्रभावकारी, व्यवस्थित, उद्देश्यमूलक, उद्देश्यमूलक र अर्थपूर्ण बनाउने, अर्थपूर्ण बनाउने योजना, बनाउने योजना। शिक्षण सिकाइलाई प्रभावकारी व्यवस्थित बनाउनका लागि तयार गरिने योजना हो भन्ने कुरा हामीले बुझ्नु ठिक छ। त्यसै गरी हामी सामान्य तरिकाले अगाडि बढ्छौँ है साथीहरू, धेरै अप्ठ्यारो गाह्रो गरेर हामी यहाँनिर जोड्दैनौँ। शिक्षण सिकाइमा सुधार ल्याउन, शिक्षण सिकाइमा सुधार ल्याउन अथवा सुधार गर्न भन्न सक्छौँ। शिक्षण सिकाइमा सुधार ल्याउन तयार गरिने योजना, तयार गरिने योजना। अब तपाईँले अहिले पढेको भन्दा नि इक्जामको बेला तपाईँको दिमागले जे खटायो त्यही लेख्ने कुरा हो, तैपनि अलि धेरै बुँदा लेख्यो भने अलि मिलाएर लेख्न सक्नुहुन्छ होला भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसो हो भनेदेखि हामी यसलाई बुझ्न सक्छौँ। शिक्षकले, शिक्षक स्ल्यास प्रले विद्यालयमा सामान्यतया है विद्यालयमा तयार गर्ने विशिष्ट योजना, विशिष्ट योजना। शैक्षणिक योजना के हो भनेको त हो, शैक्षणिक योजना विशिष्ट हुन्छ। किन? तोकिएको समयमा पुरा गर्छ, विद्यालयमा बनाइन्छ, व्यवहारिक उद्देश्यलाई चाहिँ प्रयोगमा ल्याउन खोजिन्छ। यस्ता कुरा जोडिसकेपछि भइहाल्यो। शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखाबाट हामीले जोडेर अगाडि गर्छौँ। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा, यसले शिक्षण सिकाइलाई व्यवस्थित गर्छ, मार्गनिर्देशन प्रदान गर्छ। शिक्षण सिकाइमा मार्गनिर्देशन प्रदान गर्ने योजना, शिक्षण सिकाइलाई मार्गनिर्देशित गर्ने योजना के हो भने त हो, मार्गनिर्देशित गर्ने योजनालाई हामी के भन्छौँ? शैक्षणिक योजना भन्छौँ। 1 2 3 4 5 6 प्रश्न 2 + 3 गरेर सोध्न सक्छ टुक्रामा। तपाईँलाई 5 अङ्ककै यो प्रश्न नसोध्न सक्छ, टुक्रामा सोध्न सक्छ। अब तपाईँले शैक्षणिक योजनाको उदाहरण अथवा जस्तै भनेर लेख्नुहोस्। अब तपाईँलाई छुट छँदैछ। अब तपाईँलाई के छुट छ त भन्दाखेरि शैक्षणिक योजना के हो भन्दाखेरि अब तपाईँलाई छुट छ वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका सबै नलेख्ने, वार्षिक कार्यतालिका स्ल्यास कार्ययोजना। अब बढी प्रयोग हुने दैनिक पाठ योजना छ, दैनिक पाठ योजना लेख्नुहोस्, दैनिक पाठ योजना आदि भनेर लेखिदिनुहोस्, सकिहाल्यो आदि। किन यति मात्रै त होइन नि, योभन्दा बढी पनि छ। टल्क्यो होला है साथीहरू, टल्केको ठाउँमा सुन्नु होला। उदाहरण वार्षिक कार्यतालिका, कार्ययोजना, दैनिक पाठ योजना आदि। यति लेख्नुभयो भने तपाईँले शैक्षणिक योजनाको परिचय लगभग पुगिहाल्यो। हामीलाई थाहा छ नि त शैक्षणिक योजना भनेको शिक्षकले कक्षा कोठाको शिक्षण सिकाइका लागि, प्रहरले विद्यालयको समग्र शिक्षण सिकाइको सुधार गर्नका लागि विद्यालयमा तयार गरिने योजना हो, जसले शिक्षण सिकाइलाई प्रभावकारी, व्यवस्थित, उद्देश्यपूर्ण, बाल मैत्री, प्रविधि मैत्री, सामग्री मैत्री वातावरणमा सरल र सहज सुगम रूपमा शिक्षण सिकाइलाई अगाडि बढाउनका लागि एउटा मार्गनिर्देशन प्रदान गर्ने कार्य गर्दछ। यो कुरालाई तपाईँले बुझ्नु पर्यो, आफ्नो अनुसार टक्क टक्क बुझा दिने कोसिस गर्नु पर्यो। सर कसरी आउँछ त हामीलाई इक्जाममा? एक दुई पटक नहेरिकन लेख्नुहोस् न, हेरेर पढ्नुहोस्, नहेरी लेख्नुहोस्। के भने मैले? हेरेर पढ्नुहोस्, नहेरी लेख्नुहोस्, नआउने भन्ने कुरै छैन। सर यति पढ्दा हुन्छ भन्नुभएको छ, पढ्दा चाहिँ योभन्दा बढी पढे पनि भयो, लेख्न चाहिँ यति लेख्नु पर्यो। सर पूर्णविराम कति बेला दिने? अन्तिममा दिने, अन्तिममा दिने है। यो अन्तिमको छ नि उदाहरण, वार्षिक कार्यतालिका, कार्ययोजना, दैनिक पाठयोजना आदि, अन्तिममा पूर्णविराम दिने। टल्क्यो होला, यहाँनिर दिएको छु, यो पूर्णविराम हो, टल्क्यो होला, यो पूर्णविराम हो है। अरू सबैमा तपाईँले कमा दिने, एकरूपता गर्ने, यहाँ कमा दिने, यहाँ पूर्णविराम दिने, यहाँ कमा दिने, यहाँ पूर्णविराम दिने, यसमा केही पनि नदिने, त्यस्तो हुनु हुँदैन, एकरूपता हुनुपर्छ। तपाईँको प्रश्नको उत्तर के हुनुपर्छ? एकरूपता तरिकाले अगाडि बढ्नुपर्छ, झालेमाले हुने गरेर तपाईँले उत्तर लेख्नु हुँदैन। अब तपाईँले यो प्रश्नको उत्तर अहिले पढ्दा आए जस्तो लागे पनि तपाईँले घरमा अब एकपटक नहेरिकन लेख्नु पर्यो। यतिलाई घोके कस्तो होला भन्नुभएको छ, घोक्ने नै बानी छ भने त यति घोके पुग्छ, तर नघोक्नुहोस् न, आफ्नो मौलिकता तरिकाले प्रस्तुत गर्नुहोस्। जस्तै शिक्षण सिकाइलाई प्रभावकारी व्यवस्थित रूपमा सञ्चालन गर्न चाहिँ बनाइने योजना, कक्षा कोठामा चाहिँ पाठ्यक्रम कार्यान्वयन गर्न तयार गर्ने योजना। मार्जिन कति छोड्ने भन्नुभएको छ, मार्जिन कति छोड्ने म एकछिनपछि जोडिन्छु है नमिताजी। यति कुरामा क्लियर हो साथीहरू। तपाईँलाई इक्जाममा प्रश्न सोध्यो शैक्षणिक योजना भनेको के हो, शैक्षणिक योजनाको परिचय दिनुहोस् भनेर प्रश्न सोध्यो भने लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्ने कि नसक्ने? अब मैले अब यहाँ पढाउने भन्दा पनि तपाईँलाई बुझाउने कोसिस हो मेरो, थाहा भएकै कुरालाई धेरै डिटेलमा जानु जरुरी छैन। ठिक छ, घोक्ने बानी छ भने घोक्नुहोस्, यति घोके पुग्छ। केही भनेको छैन मैले। शैक्षणिक योजना भनेको कक्षा कोठाको क्रियाकलापसँग कार्यान्वयन गर्ने योजना, सजिलो छ त।
कक्षा कोठामा आधारित योजना, विषय शिक्षकले तयार गर्ने योजना, शिक्षण सिकाइलाई व्यवस्थित बनाउन तयार गरिने योजना, पाठ्यक्रमलाई कार्यान्वयन गर्ने योजना। सिद्धियो। सर परिचयमा यसरी बुदामा एन्सर लेख्ने हो भन्नुभएको छ। प्रश्न नै हाम्रो के छ? परिचय छ। यो प्रश्न परिचय बुदामा दिएको प्रश्नकै परिचय हो। ल ठिक छ, के छ हाम्रो प्रश्न नै के छ? शैक्षणिक योजनाको परिचय दिनुहोस् भनेपछि अनि एक लाइनभरिको प्याराग्राफ लेखेर त हुँदैन। इक्जाममा लेख्दा क्वेसन लेख्नुपर्छ भन्नुभएको छ, पर्दैन। इक्जाममा लेख्दा तपाईँले प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने। अब घरमा हामी अभ्यास गर्दै जाँदा चाहिँ सर परिचय त 2 नम्बरको मात्र आउँछ होइन भन्नुभएको छ। धोका दिनेलाई के भन्नु र खोइ भन्ने यस्तै बेलामा अहिले म पढाउँदै गर्दाखेरि 2 नम्बरको हो भनेर यहाँ लेखिदिएर त यहाँ बुँदा कम्प्लिट पुग्दैन नि त। प्रश्नको वेटेज अनुसार प्रश्न सोद्धा त भोलि 3 अङ्कको सोध्न सक्छ, 5 अङ्कको सिँगै परिचय दिनुहोस् भनेर नसोध्ला, 3 अङ्कको बढीमा सोध्छ। तर अहिले यहाँ अङ्क भार पुऱ्याउँदाखेरि त मैले 5 अङ्कको बराबरको गरेर चाहिँ जोड्दै अगाडि बढेको छु। प्रश्न कसरी सोध्छ भन्ने कुरा तपाईँलाई मोडल क्वेसन भइहाल्छ। बढीमा परिचय टुक्रा क्वेसन हुँदाखेरि 3 + 2, 2 + 3 गरेर सोध्ने हो। यति कुरा मैले गरेँ। क्लियर हो? यहाँसम्म क्लियर हो? ल ओके। त्यसो हो भने शैक्षणिक योजनाको आवश्यकता, शैक्षणिक योजनाको आवश्यकतालाई तलका बुँदामा देखाए अनुसार प्रस्तुत गरिएको छ। त्यत्रो लामो लेख्ने होइन। शैक्षणिक योजनाको आवश्यकता मैले हिजो भनेको कुरा कतिको ध्यान दिनुभयो? मैले यही कुरा हिजो कोटेड गरेर भनेको थिएँ। के भनेको थिएँ भन्दाखेरि तपाईँलाई प्रश्न उद्देश्य, उद्देश्य भन्यो भने गर्नु, क्रियापद प्रयोगलाई चाहिँ ध्यान दिनु पर्यो। के भने मैले क्रियापद बनाउने कुरामा चाहिँ ध्यान दिनु पर्यो। जस्तो आवश्यकता भन्छ गर्न, महत्त्व भन्छ गराउन, उद्देश्य भन्छ गर्नु। अगाडिको सबै कुरा सेम। जस्तै अब हामी उत्तर लेख्छौँ शैक्षणिक योजनाको आवश्यकता। भोलि प्रश्न शिक्षकलाई शैक्षणिक योजनाको आवश्यकता किन भन्यो भने पनि उत्तर एउटै, विद्यालयमा शैक्षणिक योजनाको आवश्यकता किन भन्यो भने उत्तर एउटै, समग्र शैक्षिक क्षेत्रको सुधारका लागि विद्यालयमा शैक्षणिक योजना किन बनाउनुपर्छ भन्यो भने पनि उत्तर एउटै। एउटा कन्सेप्ट बुझेपछि हामीले हरेक कन्सेप्टमा त्यसलाई चाहिँ फैलाएर लेख्न सक्छौँ, सक्नुपर्छ। त्यसो हुँदाखेरि शैक्षणिक योजनाको आवश्यकता किन भन्ने सन्दर्भमा हामी होलिस्टिक तरिकाले हेर्छौँ। लगभग अघि नैका बुँदा जोडिएर आउँछन्। विद्यालयमा तपाईँलाई किवर्ड हुन सक्छ, विद्यालयमा जेसुकैबाट जोडेर प्रश्न सोधेछ भने पनि कमन उत्तर हुन्छ। तपाईँले किवर्ड भनेर एउटा मस्तिष्कमा चाहिँ एउटा फ्रेमिङ गर्नु होला। विद्यालयमा शैक्षिक सामग्री किन, विद्यालयमा मूल्याङ्कन किन, विद्यालयमा शैक्षणिक प्रविधि किन, विद्यालयको शिक्षकलाई तालिम किन, यी सबै कुराको एउटा होलिस्टिक उत्तर हुन्छ, कमन उत्तर भनेर लेख्नुहोस्। नोट है साथीहरू, तपाईँहरूलाई नोट, साझा उत्तर। तपाईँलाई प्रश्नको उत्तर ठ्याक्कै लेख्न आएन, प्रश्न छोड्ने कुरो भएन, त्यो बेला तपाईँले चोर बुद्धि लगाउने। के चोर बुद्धि लगाउने भन्दाखेरि प्रभावकारी शिक्षण सिकाइ गर्न। जेसुकै होस् प्रश्न, तपाईँलाई मतलबै भएन, कमन उत्तर त एउटा हतियार त बोकेर जानु पर्यो नि, हतियार त बोकेर जानु पर्यो नि। प्रश्न अनुसार आउँछ त मजाले लेख्ने, आउँदैन कमन उत्तर लेख्ने। जस्तै प्रभावकारी शिक्षण सिकाइ गर्न, व्यवस्थित र अर्थपूर्ण शिक्षण गर्न, अर्थपूर्ण शिक्षण सिकाइ गर्न, शिक्षण सिकाइ गर्न। यो सिसा भनेको शिक्षण सिकाइ गर्न है। प्रभावकारी आयो, व्यवस्थित आयो, अर्थपूर्ण, अर्थपूर्ण आइहाल्यो, उद्देश्यमूलक, उद्देश्यमूलक र व्यवहारिक, व्यवहारिक अभ्यासलाई जोड दिन। भाषा चेन्ज गरिदिएको मैले, यो मूल वर्ड हो तपाईँको, अभ्यासलाई जोड दिन, जोड दिन। प्रभावकारी तरिकाले अब हामी लेख्न सक्छौँ शिक्षक विद्यार्थीलाई सक्रिय बनाउन, शिक्षक र विद्यार्थीलाई सक्रिय बनाउन, शिक्षक र विद्यार्थीलाई सक्रिय बनाउन। कमन उत्तर है साथी, प्रश्न जेसुकै होस् हामीलाई थाहा छैन। पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु, पाठ्यक्रमलाई प्रभावकारी रूपमा, पाठ्यक्रमलाई प्रभावकारी रूपमा कक्षा कोठामा कार्यान्वयन गर्नु, प्रभावकारी रूपमा कार्यान्वयन गर्नु, कार्यान्वयन गर्नु। अरू हुन्छन्, अरू पनि हुन्छन्, यस्ता तरिका धेरै छन्। जस्तै जवाफदेही बनाउन, जवाफदेही बनाउन कसलाई? शिक्षकलाई हो कि विद्यार्थीलाई हो? जवाफदेही बनाउन, पारदर्शिता कायम गर्न, पारदर्शिता कायम गर्न, पारदर्शिता कायम गर्न, शैक्षिक सुधार गर्न, शैक्षिक सुधार गर्न, सिकाइ उपलब्धि उच्च बनाउन, सिकाइ उपलब्धि, सिकाइ उपलब्धि उच्च बनाउन, उच्च बनाउन। सर शैक्षणिक योजनाको आवश्यकता हो भनेर अब नसोध्ने, यो कमन उत्तर हो है तपाईँको। तपाईँको जुनसुकै प्रश्न सोधेछ भने पनि यसको आवश्यकता किन पर्छ भनेको उत्तर यही हो। कक्षा कोठासँग विद्यालयसँग जोडेर सोधेको छ। शिक्षकलाई दैनिक पाठ्य योजना किन आवश्यकता पर्छ भने हो यही हो। भोलि भोलि पनि यिनै कुरा दोहोरिएर आउने होला, त्यसको प्याटर्न अलिकति चेन्ज होला। शिक्षकलाई शैक्षिक सामग्रीको आवश्यकता किन पर्छ यही हो। विद्यालयले विद्यालय सुधार योजना किन बनाउनु पर्छ भन्यो भने यही हो। होला अलिकति भौतिक कुरा थप्यो, अलिकति मनोवैज्ञानिक कुरा प्लस होला, समाज समुदायको सहभागिता प्लस गराउनु। त्यसैले तपाईँको प्रश्नको उत्तर कमनमा आउँदाखेरि यी किवर्डलाई तपाईँले एउटा कपीको छेउमै जोडेर राख्नु पर्यो कि यो चाहिँ आलु जस्तो, आलु के छ? आलु सागमा पनि ठिक छ, करेलामा पनि ठिक छ, लौकामा पनि ठिक छ, जेमा पनि ठिक छ, मिल्दिन्छ, मिल्दिन्छ। तर करेला सबैमा मिल्छ? मिल्दैन नि त। सागमा करेला हाल्नुहोस् त मिठो नहोला नि त। भन्नुको मतलब यो कमन उत्तरलाई तपाईँले एउटा फ्रेममा बनाउनु भयो भने तपाईँको समस्या परेको बेलामा अपरिहार्य साधनको रूपमा यसले काम गर्न सक्छ। अब हामी हाम्रो प्रश्नको उत्तरमा जोडिन्छौँ। ठिक छ कुरा? कुरा ठिक छ? अब यही कुरालाई भाषा मिलाइदिन्छु म त, मैले जानेको यति हो, यही कुरालाई भाषा मिलाइदिन्छु, बाँकी कुरा बुझिहाल्नुहुन्छ। नियमित रूपमा, अब सामान्य तरिकाले जोडिने हो, नियमित रूपमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, नियमित रूपमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, क्रियाकलाप सञ्चालन गर्न, सञ्चालन गर्न नियमित रूपमा। छिटो किन मेट्नु भन्नुभएको छ? छिटो लेखेपछि छिटो मेट्नुपर्छ के साथी। नियमित रूपमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, शिक्षण सिकाइलाई, शिक्षण सिकाइलाई, शिक्षण सिकाइलाई व्यवस्थित बनाउँदै स्तरीकृत गर्न। व्यवस्थित बनाउन मात्रै लेखे नि पुग्छ, अलिकति म फरक लेखिदिन्छु। स्तरीकृत बनाउन, स्तरीकृत बनाउन। तपाईँले शिक्षण सिकाइलाई व्यवस्थित बनाउन मात्र लेखे पनि पुग्छ, मैले अलिकति फरक तरिकाले लेखेँ। शिक्षण कार्यलाई, शिक्षण कार्यलाई, शिक्षण कार्यलाई उत्तरदायी बनाउँदै उच्च शैक्षिक उपलब्धि हासिल गर्न, उच्च शैक्षिक उपलब्धि, उच्च शैक्षिक उपलब्धि हासिल गर्न, हासिल गर्न। अब मैले जोड्न खोजेको उच्च शैक्षिक उपलब्धि हासिल गर्न चाहिँ जोड्न खोजेको। त्यसो हो भने पाठ्यक्रमका निर्धारित उद्देश्य, पाठ्यक्रमका निर्धारित सक्षमता भन्नु पर्यो हामीले। त्यसो भए सक्षमता स्ल्यास उद्देश्य, यो उद्देश्य भनेको तहगत उद्देश्य, समयमै, समयमै। अब के भन्नुहुन्छ तपाईँलाई कुन भाषा मिठो लाग्छ? समयमै प्राप्त गर्न, समयमै पुरा गर्न, समयमै हासिल गर्न, कुन भाषा मनपर्छ त्यही लेख्नुहोस्। समयमै हासिल गर्न, कुरो उयो, अर्थ उयो, प्रत्येकमा कमा दिने है साथीहरू, ठिक छ। शिक्षकमा आत्मविश्वास अभिवृद्धि गर्नु अथवा शिक्षकको आत्मबल बढाउन, शिक्षकको आत्मबल अभिवृद्धि गर्न भन्दौ न, मिठो भाषा सुन्नेला नि त। शिक्षकको आत्मबल अभिवृद्धि गर्न, अभिवृद्धि गर्न। एकदम सिम्पल तरिकाले अगाडि बढ्ने है साथी, धेरै गाह्रो अप्ठ्यारो नबुझिने गरी हामी अगाडि बढ्नु जरुरी छैन।
शिक्षक, विद्यार्थी र विषयवस्तुबीच तालमेल मिलाउन, तालमेल मिलाउन। अलिक ठेट भाषाहरू पनि हामीले प्रयोग गर्नुपर्छ। मिलाउन। 1 2 3 4 5 6, 6वटा बुँदा आइसके। अब विद्यालय स्ल्यास विद्यालय मात्र नहुन सक्छ, विद्यालय कक्षा कोठाका शैक्षिक क्रियाकलापलाई व्यवहारिक र उद्देश्यपूर्ण बनाउन। पूर्ण विराम सिद्ध। अब योभन्दा बढी लेख्नुहुन्छ भने अघि नैका किवर्डलाई मिलाएर लेख्ने काम तपाईँको, योभन्दा बढी लेख्नु छ भने, तर हाम्रो मुख्य उद्देश्य चाहिँ यतिलाई मिलाएर लेख्न सक्यौँ भनेदेखि भइहाल्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, ठिक छ, यति कुरालाई हामीले जोड्नु पर्यो। अब यहाँ ध्यान दिनुहोस्, अब छिटो किन मेट्नुहुन्छ भनेर भन्नुहुन्छ साथीहरूले, छिटो लेख्न नसक्ने साथीहरूले स्क्रिनसट गर्ने, पछि रेकर्डेड क्लास हेर्ने है। जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ, लास्टमा टल्कियो भन्नुभएको छ, टलक्कै टल्कियो नि। विद्यालय कक्षा कोठामा शैक्षिक क्रियाकलापलाई व्यवहारिक र उद्देश्यपूर्ण बनाउन पूर्ण विराम। बोलेको सुन्नुहोस्, व्यवहारिक र उद्देश्य बनाउन पूर्ण विराम। ठिक छ, त्यसरी चाहिँ हामीले लेख्नु पर्यो। अब मैले यो आवश्यकता लेखाइदिएँ, मैले आवश्यकता लेखाइदिएँ। अब यो प्रश्न तपाईँलाई उद्देश्य भनेर सोध्यो भने के लेख्नुहुन्थ्यो? प्रश्न त भोलि उद्देश्य पनि सोध्न सक्छ। अब यो प्रश्न तपाईँलाई उद्देश्य भनेर सोध्यो भने केही नगर्ने, केही नगर्ने, गर्नलाई गर्नु, बनाउनलाई बनाउनु, गर्नलाई गर्नु, गर्नलाई गर्नु, मिलाउनलाई मिलाउनु, बनाउनलाई बनाउनु, के अरे सञ्चालन गर्नु, स्तरीकृत बनाउनु, हासिल गर्नु, अभिवृद्धि गर्नु, तालमेल मिलाउनु, उद्देश्यपूर्ण बनाउनु चाहिँ उद्देश्य। नु लगाएर जोडिदिनु। बनाउन भन्नुभयो भने महत्त्व हुन्छ, बन्न भन्यो भनेदेखि त फरक भयो, गर्नु भन्यो भने उद्देश्य हुन्छ। किवर्डलाई तपाईँले त्यसरी चाहिँ परिवर्तन गर्ने कोसिस गर्नु। समग्रमा अघिकै उत्तर लगभग आयो कि आएन भन्नुहोस् त, फ्लेभर त मिल्यो नि, मिल्छ कि? अब यो फ्लेभर तपाईँको 4-5 दिन 6-7 दिनसम्म यही फ्लेभर रहिरहन्छ। भोलि दैनिक पाठ्ययोजनाको आवश्यकता किन भन्यो भने पनि यही नै हो। किन यही नै हो सर भन्नुहुन्छ भने दैनिक पाठ्ययोजना चाहिँ के हो त? शैक्षणिक योजनाको प्रकार त हो। भनेपछि हामीले प्रश्नको उत्तर लेख्दै गर्दाखेरि बुँदा दोहोरियो भन्नु पर्दैन कि, खण्ड क को कपी छुट्टैले चेक गर्ने हो, खण्ड ख को छुट्टैले चेक गर्ने हो। क्रियापद फेरि भन्नु न सर भन्नुभएको छ, केही भन्नु पर्दैन, हिजोको रेकर्डेड हेर्दा पुगिहाल्छ। सर इम्पोर्टेन्ट सोधेमा के गर्ने भन्नुभएको छ। इम्पोर्टेन्ट भनेको त्यही आवश्यकता, आवश्यकता त हो नि, आवश्यकतामा गर्न। इङ्ग्लिसमा तपाईँले इम्पोर्टेन्ट भनेर सोध्यो भने हामी छुट्टै हेरौँ नि त इङ्ग्लिस सब्जेक्टलाई। नभएदेखि सामान्य तरिकाले तपाईँले यति कुरा चाहिँ बुझ्नुभयो भने उत्तर लेख्न सक्नुहुन्छ। अब यसलाई छोटो बनाउनुहुन्छ भनेदेखि, सिम्पल छ कुरा। अब समय पुगेन भने छोट्याउने तरिका, प्रभावकारी शिक्षण सिकाइ गर्न लेख्नु पर्दैन, लेखिसक्नुभयो। प्रभावकारी शिक्षण सिकाइ गर्न शिक्षकलाई जिम्मेवार बनाउन, छोटो समय भ्याउन भ्याउने साथीलाई पाठ्यक्रम कार्यान्वयन गर्न, पाठ्यक्रम कार्यान्वयन गर्न व्यवस्थित सिकाइको आधार बनाउन, धेरै सकिन्छ, धेरै लेखिसक्नुभयो। मैले सामान्य तरिकाले यहाँनिर जोड्न मात्र खोजेको। समरी चाहिँ तपाईँले यसरी जोड्ने, उद्देश्यपूर्ण सिकाइ, प्रभावकारी सिकाइ, आत्मविश्वास अभिवृद्धि, निश्चित उद्देश्य हासिल जस्ता कुरालाई तपाईँले चाहिँ एउटा प्याटर्नसँग जोड्न सक्नुभयो भने प्रश्नले सोधेको उत्तर तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। अब यसको परिचय के होला सर? सोध्नै परेन नि।
कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि तयार गरिएको योजनालाई शैक्षणिक योजना भनिन्छ। सिद्धियो। अब यसको निष्कर्ष के? निष्कर्ष के त? यी सबै कुरा आइसक्यो भनेदेखि प्रभावकारी र व्यवस्थित शिक्षण सिकाइका लागि शैक्षणिक योजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अथवा अपेक्षित सिकाइ उपलब्धिलाई उच्चतम प्रतिफलसम्म जोड्नका लागि शैक्षणिक योजनाको आवश्यकता पर्दछ। यसको भूमिका अतुलनीय रहन्छ। अथवा शैक्षणिक योजनाले निर्दिष्ट गरेका ती क्षेत्रहरूलाई अक्षरशः पालना गर्ने हो भने शैक्षिक उपलब्धि हासिल गर्नका लागि कुनै समस्या पर्दैन। त्यसरी तपाईँले आफ्नो एउटा भ्यूलाई चाहिँ जोडेर हेर्न सक्नुहुन्छ। परिचय र निष्कर्षले नम्बर आउने होइन, नम्बर आउनका लागि सपोर्ट गर्ने। मलाई बुझ्नुहोस् है, परिचय र निष्कर्ष राम्रो छ, मुख्य कुरा चाहिँ छँदै छैन। ए मुख्य कुरा रोटेपिङ जस्तो फनी घुमेको छ, अब त्यहाँ उत्तर आउँदैन, तपाईँको नम्बर आउँदैन त्यहाँनिर। तपाईँले परिचय र निष्कर्ष बरु ठिकै छ, म एउटा गहना त हो मिलाएर दिइदिन्छु भन्न चाहिँ सक्नुभयो, तर मुख्य कुरा, मुख्य सही उत्तर हामीले लेख्ने मुख्य बुँदा चाहिँ सही हुनुपर्छ। जस्तो मान्छे चाहिँ सास सास केही पनि फेर्न सक्दैन, लाउन चाहिँ सुनको गहना लगाइदिएको छ भनेको मूर्तिलाई भन्न खोजेँ क्या मैले, त्यसको औचित्य छैन। बरु ठिक छ गहना नलाएको होस् तर सास चाहिँ फेर्न सकोस् कि भन्नुको मतलब तपाईँको मुख्य उत्तर चाहिँ प्रभावकारी उत्कृष्ट हुनु जरुरी छ। तपाईँको परिचय हो ला खत्तम हो, मेरो त राम्रो परिचय बनेन, नम्बर आउँदैन कि डराउनु पर्दैन। परिचय र निष्कर्ष नलेख्ने साथी पनि परीक्षामा सफल हुनुभएको उदाहरण धेरै छ। त्यो समय व्यवस्थापन कतिको गर्न सक्नुहुन्छ सक्नुहुन्न, हामी 2-4 दिन 5-7 दिन 10 दिनको फिडब्याकमा तपाईँको लेभल हामी बुझिहाल्छौँ, त्यही अनुसारको तपाईँलाई सजेस्ट गर्छौँ। तपाईँले परिचयलाई छोट्याउनुहोस् भन्न सक्छौँ, परिचय नै नलेख्नुहोस् भन्ने पनि अवस्था हुनसक्छ। गत वर्षको परीक्षामा लगभग 4-5 जना साथीहरूलाई मैले पर्सनल सजेस्ट गरेको थिएँ कि तपाईँले जति गरे पनि समय भ्याउनुहुन्न, कुनै पनि प्रश्नको उत्तर लेख्दा परिचय नै नलेख्नुहोस्, कुनै पनि प्रश्नको उत्तर लेख्दा परिचय र निष्कर्ष कहिले पनि नलेख्नुहोस् भनेर मैले उहाँलाई सजेस्ट गरेँ। शिक्षण सिकाइ सुधार सक्यो पदमजी, कतिजना पुग्नुभयो भन्नुभएको छ। लगभग हामीसँग स्पेसल ग्रुपको लागि त लगभग कति 90 जना चाहिँ पुग्यो होला जस्तो लाग्छ मलाई, एक्ज्याक्ट थाहा छैन। लगभग धेरै साथीहरूले चाहिँ कन्ट्याक्ट गर्नुभएको छ, लगभग 90 क्रस भएको छ। अब यो आज र भोलिमा फिल भइहाल्छ, त्यसपछि प्रचार प्रसार केही पनि हुँदैन। जति साथीहरू जोडिनुहुन्छ इन्डिभिजुअल रूपमा फिडब्याक सहितको कक्षा हामी जोड्छौँ। त्यो हुँदाखेरि अब रिजल्ट कहिले पर्खिने अथवा हामीलाई एडजस्ट गरिदिने त्यो कुनै पनि बहाना चल्दैन साथी, किनभने हामी क्वालिटीसँग बढी जोडिन्छौँ, क्वान्टिटीसँग जोडिँदैनौँ। यदि क्वान्टिटीसँग जोडिन्थ्यो भने 100को कोटा नै हुन्थेन। तपाईँहरूले छिटो एडमिसन गर्नुहुन्छ भने प्रचार प्रसार विज्ञापन गरेकै होइन। भोलि तपाईँले भन्नु नपरोस् कि सर म 100 भित्र परिनँ भनेर। त्यसैले यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। आजको कक्षा स्टार्टिङ हो, हामी 1-2 दिन यसै गरी टपिकमा जोडिन्छौँ, त्यसपछि हामी 1-2 दिनभित्रै लगभग अर्को सन्डेदेखिबाट तपाईँहरूको पर्सनल फिडब्याकमा हामी जोडिहाल्छौँ। भदौमा हुन्छ भनेर कार्यतालिका आज प्रकाशन भएको छ। अब निमाविकै जाँच भदौमा छ, प्राविको रिजल्ट नै अहिलेसम्म आएको छैन। सम्भावना म एकदमै कम देख्छु। दसैँ र तिहार पछाडि चाहिँ परीक्षा हुन सक्छ जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत विचारमा। बाँकी कुरा त रिजल्टले नै बताइहाल्छ। आजैबाट होमवर्क दिएर भोलिबाटै चेक गर्ने भन्ने कुरा विषयवस्तु अलिक बढी पढ्नु पर्यो, तपाईँहरूले आइडिया पनि त लिनु पर्यो नि। भर्खर त अलिकति सिक्दै हुनुहुन्छ, मैले सजेस्ट गर्नलाई त मैले भनेको कुरा तपाईँले बुझ्नु पर्यो नि त। 1-2 दिन मैले भनेको तरिका, मेरो प्याटर्न तपाईँले बुझ्नुपर्छ, त्यस पछाडि हामी आइतबारदेखिबाट जोडिन्छौँ। नत्र फिडब्याक दिँदा दिँदा म थाकिहाल्छु नि। 1-2 दिन हामी कन्टेन्टसँग जोडिन्छौँ। गत वर्षको कार्यतालिका होइन भन्नुभएको छ, नयाँ कार्यतालिका आज आएको छ, नयाँ कार्यतालिका आज आएको छ। विषयवस्तु कक्षा कस्तो लाग्यो साथीहरूले जानकारी गराउनु होला। एउटा नमुना प्रश्न उत्तर म तपाईँहरूलाई फोटोसहित सेयर गर्छु। सरले क्लास सकिहाल्नुभयो, अब विज्ञापन गर्नुहुन्छ भनेर क्लास छोडेर जाने होइन। नमुना प्रश्न उत्तर म तपाईँहरूलाई फोटोसहितको सेयर गर्छु, एकैछिन वेट गर्नु होला। क्लासको बारेमा फिडब्याक दिनुहोस्। हुन त आजैको क्लासमा आजै फिडब्याक माग्नु जरुरी त थिएन, उचित त नहोला, तैपनि नयाँ साथीहरू हुनुहुन्छ दोस्रो पत्रमा लगभग हामीसँग धेर जस्तो नयाँ साथीहरू जोडिनु भएको छ। कक्षा कस्तो लाग्दैछ, तरिका त यही नै हो साथी। प्रत्येक प्रश्नको उत्तर परिचयसहित निष्कर्षसहित लेखेर यहाँनिर सिँगै किताब लेख्नलाई 600-700 पेजको किताब बराबर यहाँ लेख्नलाई सकिँदैन। त्यो लेख्नु जरुरी पनि छैन। तपाईँले नजानेको होइन क्या, जानेको कुरालाई सङ्गठित गरेर लेख्न मात्रै कठिन भएको हो। त्यसैलाई हामीले अलिकति एउटा प्याटर्नमा लैजाने मात्रै कुरा हो। तपाईँलाई प्याटर्न बनाउन सजिलो बनाउने कुरा हो, कन्टेन्ट दिएर सकिँदैन। मेरोभन्दा बेस्ट बेस्ट तरिकाको कन्टेन्ट तपाईँहरूसँग आउन सक्छ। ल, यति कुरा मैले भने। एउटा नमुना प्रश्नको उत्तर हामी हेर्छौँ, ठिक छ? नमुना प्रश्नको उत्तर हेर्छौँ, जुन चाहिँ मैले अघि भर्खरै आफैले लेखेको है। फेरि कहाँबाट ल्याउनु भयो सर भन्नु होला, मैले अघि भर्खर आफैले लेखेको हो। अब यो अक्षर त खासै राम्रो छैन, कम्प्युटरमै टाइप गरेर बनाउँदा पनि हुन्थ्यो, कम्प्युटरमा टाइप गरेर बनाउँदा पनि हुन्थ्यो, तर मैले कम्प्युटरमा टाइप गर्नुभन्दा पनि तपाईँहरूलाई एउटा लेख्ने तरिका पनि अलिकति एउटा होस् भनेर, अब अक्षर त अब लगभग 4-5 वर्ष भइसक्यो लेख्ने बानी बोर्डमा भन्दा बाहेक छैन, तैपनि एउटा मैले सेयर गर्ने कोसिस गरेँ साथीहरू। यही प्याटर्न हुनुपर्छ जरुरी छैन, तर सामान्य तरिकाले प्याटर्न चाहिँ यही पनि हुनसक्छ है भन्ने कुरा चाहिँ हो। भन्नुहोस् है, एकैछिन वेट गर्नुहोस् है त साथीहरू। साथीहरू फोटो आएको छ? ठिक छ, सानो छ, म जुम गर्छु, ठिक छ। फोटो आएको छ कि छैन? जुम गर्छु, जुम गर्छु है। ल सरी, पर्खनुहोस् है, त्यहाँ थोरै टेक्निकल प्रब्लम भएको छ। ल अब देखिन्छ होला। म थोरै यसलाई जुम गर्ने कोसिस गर्छु, धेरै त नहोला। अब यहाँनिर हेर्नुहोस्, प्रश्न, अब प्रश्न रहेको छ, शैक्षणिक योजनाको परिचय दिँदै शिक्षा क्षेत्रको सुधारका निम्ति यो योजनाको आवश्यकता किन पर्छ प्रश्न पार्नुहोस्। प्रश्नलाई राम्रोसँग बुझ्नुभयो नि। शैक्षणिक योजनाको परिचय दिँदै शिक्षा क्षेत्रको सुधारका निम्ति यो योजनाको आवश्यकता किन, यो योजना भनेको शैक्षणिक योजनाको आवश्यकता किन पर्छ लेख्नुहोस्। यो भनेको अघि नै मैले लेखाइदिएकै प्रश्नलाई चाहिँ समरी गरेर बनाएको प्रश्न। त्यसो हो भने प्याटर्न यही नै हो, तपाईँले मार्जिन यसै गरी छोड्ने हो। 2 + 3 छ भने प्रश्न परीक्षामा लेख्नु पर्दैन। अब लेख्ने प्रश्न नम्बर 1 को उत्तर भनेर डबल अन्डरलाइन गरिदिने, स्केलको प्रयोग गर्दा राम्रो हुन्छ। बिचमा लेख्ने कोटेसन, शिक्षण सिकाइको योजना, शैक्षणिक योजना, सकियो। अब तपाईँले लेख्ने प्रश्न अनुसार भनेर लेख्दा पनि भयो, नभए डाइरेक्ट नै तपाईँले शैक्षणिक योजनाको परिचय भनेर लेखिदिने। अब शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा, शिक्षण सिकाइ क्रियाकलापको पूर्व तयारी, पाठ्यक्रमलाई कक्षा कोठामा कार्यान्वयन गराउने योजना, विद्यालयको शैक्षिक गतिविधिको एकीकृत दस्तावेज, शैक्षणिक योजनाहरू, वार्षिक कार्यपत्र, वार्षिक कार्यतालिका। 2 अङ्कका लागि योभन्दा धेरै लेख्नु जरुरी छैन, सिम्पल तरिकाले। अब शैक्षणिक योजनाको आवश्यकता, शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित गर्न, शिक्षण सिकाइलाई स्पष्ट मार्गनिर्देशन गर्न, प्रभावकारी उद्देश्यमूलक र व्यावहारिक शिक्षण गर्न, निश्चित शैक्षिक उद्देश्य समयमै हासिल गर्न, त्यो भनेको पाठ्यक्रमले तोकेको उद्देश्य भन्न खोजेको हो। शिक्षण सिकाइ प्रक्रियालाई गतिशील नियमितता दिन, शिक्षण सिकाइलाई दिगो, स्थायी र अर्थपूर्ण बनाउन। अघि नैको कुरा किन दोहोऱ्याउने भनेर अलिकति फरक तरिकाले मैले यहाँनिर जोड्न खोजेँ। शिक्षण सिकाइलाई दिगो बनाउन, स्थायी र अर्थपूर्ण बनाउनका लागि शैक्षणिक योजनाको आवश्यकता पर्छ। अब अन्त्यमा मैले परिचय लेखिनँ किनभने कोटेसनले प्रश्न चाहिँ परिचयको काम गर्यो। अन्त्यमा शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित गर्दै निश्चित गन्तव्यमा लैजान शैक्षणिक योजनाको महत्त्वपूर्ण भूमिका रहन्छ। अब यो चाहिँ म आफैले लेखेको हो। अघि एकैछिन यसो 2-5 मिनट बस्दाखेरि साथीहरूलाई थोरै सहजीकरण गर्न सहज हुन्छ भन्ने तरिकाले मैले कम्प्युटरमा नगरिकन हातैले लेखेर चाहिँ एउटा एन्सरको मोडल तयार गरेँ। तपाईँले घरमा लेख्दा परीक्षामा लेख्ने तरिकाले नै प्याटर्न चाहिँ तपाईँले अभ्यास गर्नु पर्यो। अब यस्तै तरिकाले लेख्ने अथवा योभन्दा बेटर तरिकाले लेख्ने कोसिस गर्नु पर्यो। मार्जिन कति छोड्ने भन्दा चाहिँ लगभग यति नै तपाईँले मार्जिन छोडेर चाहिँ लेख्ने कोसिस गर्नुभयो भने लेखाइ राम्रो हुन्छ। ठिक छ साथी, यसै गरी चाहिँ उत्तर लेख्नु पर्यो। अब यो तपाईँहरूको गुगल क्लासरुममा तपाईँहरू जोइन हुनुहुन्छ, त्यसमा म यसको पिडिएफ राख्दिउँला। जोइन हुनुभएको साथीहरूले अब वाट्सएपमा भन्दा पनि बढी हामी गुगल क्लासरुममा केन्द्रित हुनुपर्छ। रेकर्डेड क्लास गुगल क्लासरुममा, पिडिएफ गुगल क्लासरुममा, असाइनमेन्ट क्लासरुममा, त्यो हुँदाखेरि सबै गुगल क्लासरुममा हुन्छ। हामी गुगल क्लासरुममा अभ्यस्त हुन्छौँ। वाट्सएप ग्रुप हाम्रो लिङ्कको लागि मात्रै हो, नोटिसको लागि मात्रै हो। सबै कक्षा हाम्रो गुगल क्लासरुमबाट हुन्छ। ठिक छ साथीहरू, मैले आज यति नै गरेँ। हाम्रो स्पेसल डे 1 को क्लास यति नै रहेको छ। साथीहरू भर्नाका लागि जोडिन चाहनुहुन्छ भने एकछिनमा विष्णु सरले विस्तृत बताउनुहुन्छ। नम्बर म यहाँनिर लेख्छु। जहाँसम्म मलाई लाग्छ आज अथवा भोलि बिहानभित्र एडमिसन हुन सक्नु भएन भने साथीहरू स्पेसल ग्रुपमा सक्नुहुन्न है अटाउनु। एकदम अनेस्टली भनेको मैले, भोलि बेलुकादेखिबाट सर मलाई जसरी पनि म बरु 5000को ठाउँमा चाहिँ म 7000 तिर्छु भन्नुभयो भने पनि नो एक्सक्युज, तपाईँलाई जोड्न सकिँदैन है। किनभने त्यो सीमित कोटा हाम्रो गुगल क्लासरुममा फिडब्याक दिनको लागि 100 जनाभन्दा माथिको स्टोरेज नै छँदै छैन। मैले फेरि पनि भने पटक पटक भन्छु, पछि तपाईँहरूले त्यो कुरा विश्वास गरिहाल्नुहुन्छ। हामी क्वान्टिटीभन्दा क्वालिटीमा भर पर्छौँ। त्यसो हुँदाखेरि तपाईँ रिजल्ट पर्खिनै पर्दैन सायद, तपाईँको पोजिटिभ रिजल्ट आउँछ भन्ने आशा राखेर हामीसँग जोडिन सक्नुहुन्छ। सम्पर्क नम्बर यहाँनिर छ। स्पेसल ए प्लस ग्रुपका लागि 5000 छ, नर्मल ग्रुपका लागि 3500 छ। 3500को ग्रुप त एक दुई दिनसम्म पनि तपाईँ एडमिसन हुन सक्नुहुन्छ, तर ए प्लस ग्रुपका लागि तपाईँ पर्सनल फिडब्याकमै जोडिनका लागि अब तपाईँसँग कोटा एकदमै कमै छ। त्यो 100 भित्र अटाउने व्यवस्थाको लागि आज र भोलि मात्रै टाइम छ, पर्सिबाट त्यो जहाँसम्म सम्भव छैन है। फेरि सरले भन्नुभएको थिएन भनेर तपाईँहरूले भन्न पाउनुहुन्न, एकदम अनेस्टली भनेको है साथीहरू। मैले यति कुरा तपाईँहरूलाई जानकारी गराएँ, बाँकी कुरा केही कुरा विष्णु सरले तपाईँहरूलाई जोड्नुहुन्छ भन्दै आजको कक्षाबाट जोडिएँ। बाँकी रहेको विषयवस्तुलाई हामी भोलिको कक्षामा जोडिन्छौँ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।